धरान टिममा आएको थियो नि 32 जना ढुङ्गा थुप्रो।
9-10वटा आउँछ। अनि स्क्वायर पाइप 1.5को र 1को।
दर्शकवृन्द, नमस्कार, शुभ बिहानी। र म अहिले दुम्लिङको यो जुन झाेलुङ्गे पुल बनिरहेको छ, दुम्लिङ तर्फ आइपुगेको छु र यहाँ काम के कस्तो भइरहेको छ, कति प्रगति भयो भनेर म यहाँहरूलाई देखाउन गइरहेको छु। हाम्रो शिविरदेखि यहाँ आइपुग्न लगभग मलाई 20 मिनट लागेको छ र 20 मिनट उकालो हिँडेपछि यो दुम्लिङ खोला आइपुग्छ र म यो यहाँ काम के कस्तो भइरहेछ म यहाँहरूलाई देखाउन गइरहेको छु। ल, लट्ठा यहाँ उहाँहरूले लट्ठा के गरेको यहाँ? चलो सर, हात दिन्न। ए, यहाँ खन्नु नि। ए ल, यहाँ उहाँहरूले लट्ठालाई मिलाउँदै हुनुहुन्छ र यहाँ चाहिँ खनेर वाल लाउने काम हुन गइरहेको छ। यो रुखको जरा हो? ए, यहाँ थियो?
अब यहाँ काम फत्ते भइसक्यो।
ल, ठिक छ। ल, यो दर्शकवृन्द, उहाँहरूले यो जुन रुखको जरा छ, त्यो रुखको जरालाई निकाल्नको लागि उहाँ श्रमदाता बिहानदेखि लागि परिरहनु भएको छ।
त्यो धोएर पल्टाएर होइन, अपरेसन गरेर हेर्ने हो के हुन्छ भन्ने कुरो।
यो जरा निकाल्ने हो अब?
हजुर।
यो चाहिँ यहाँ पछि पुल हिँड्नेहरूको लागि, यहाँ सेफ्टीको लागि।
ए, हजुर।
यो निकालेर यहाँ चाहिँ वाल लाउने अरे। त्यसैको लागि चाहिँ अब यसलाई खनेर फाल्ने अवस्था आयो। त्यसैको लागि।
यो चाहिँ रुख पहिल्यै काटिसकेको थियो?
हजुर, पुललाई।
पुलको लागि? ए।
सानो सानो थियो।
हजुर।
ढल्की गएको थियो, तेर्सो गएको थियो रुख पनि, त्यही भएर काट्दिएको।
ढलापडा।
सफा त गर्नु पर्यो, जरा कता कता।
त्यत्रो पर्दैन होला। यत्रो फुलेर जाउँ न, यत्रो यत्रो फुलेर सुन्नुभयो? त्यो त त्यति ठुलो खोल्नु पर्दैन।
उहाँहरू निरन्तर श्रमदानमा हुनुहुन्छ। पक्कै पनि 2 महिनाभन्दा बढी लगभग उहाँहरू निरन्तर चाहिँ श्रमदानमा हुनुहुन्छ। श्रमदानबाट र सहयोगी दाताहरूको सहयोगबाट यो झाेलुङ्गे पुल बन्न लागिरहेको छ। अब केही समयपछि तयारी अवस्थामा यो उपहार गाउँलेहरूलाई, दुम्लिङवासीहरूलाई यो झाेलुङ्गे पुल चाहिँ दिन गइराख्नु भएको छ।
असार 15को हामीले चाहिँ डेट टाइम लिएर चाहिँ एकदमै फास्ट ट्र्याकमा भन्दा पनि अझै युद्ध स्तरमा काम गरिरहेको छौँ। हजुर। आज 2 महिना 9 दिन भयो हामी आएको चाहिँ। शिलान्यास गरेको चाहिँ आज 2 महिना 4 दिन भयो। 5, 6, 7, 8, 9, 2 महिना 4 दिन भएछ। 2 महिना 4 दिनमा हामीले यस्तो ठाउँमा तपाईँले हेर्नु भएको छैन, सबै श्रम साधन कहाँ कहाँबाट बोकेर ल्याउनु पर्ने होइन, कच्चा पनि पाउँदैन यहाँ। मेन यहाँनिर अरू थुप्रै के भन्छ नि, चुनौती छ, स्रोतहरू पाउँदैन।
चुनौतीका
त्यही भएर पनि हामीले चाहिँ अब कन्टिन्यू गरेर यहाँसम्म आइपुगेका छौँ होइन। अब लगभग 20%को हाराहारीमा छौँ काममा। त्यो छ अहिले चाहिँ।
धेरै धेरै धन्यवाद भन्न सक्छ सर। यो
नट लुपमा अलिकति त्यो रोप गाडिन्छ नि त, अनि फेरि एडजस्ट गर्नु लगाएको।
ए छिल्यो। हजुर, हो। ए
अनि त्यो हेर्नु आज काम गर्छ, त्यो सेफ्टी रोप लगायो भने त त्यहाँबाट झऱ्यो भने त चान्स छैन नि त। त्यो भएर त्यो रोप नलाएसम्म चाहिँ मैले कामै नगराएको थिएँ भनेर काम।
हो,
तर त्यो नलाइकन अरू काम चाहिँ रोकेको थिइनँ, सबै काम भइरहेको थियो। त्यो एरियाको काम चाहिँ नगरेको।
यो माथि ढुङ्गा पनि धेरै सङ्कलन भइसकेछ।
अस्ति धरान टिममा आएको थियो नि 32 जना, ढुङ्गा थुप्रो यहाँका के के हो के के यहाँ आएपछि त कोही बस्नु पनि त मान्दैन, रेस्ट पनि मान्दैन।
हजुर हजुर, हो, काम गर्ने बानी भएको हुनाले होइन।
काम गर्ने बानी यत्रो टाढो, फेरि अब हप्ता 10 दिनको बाटो आउने जाने गरेर आएपछि एक दिन भए पनि फुल काम गर्नुपर्छ फर्किनुभन्दा।
हो, हजुर,
अन्तिम डेसम्म पनि काम छट्याएर काम गर्छ क्या श्रमदाताले। किनभने अब अस्ति आउने टिमले त हाम्रो नानाहरूले त ऊ पनि बोक्यो, 4G के अरे त्यो टेलिकमको बल पनि बिचरा बोकेर गयो।
पोल पनि, टेलिकमको पोल पनि हो त। हो,
जानुभन्दा एक दिन 20 गते पुरा बोक्यो। अब नेक्स्ट टिम 29 गते हिँड्छ, त्यो टिम चाहिँ लास्ट हो। अब
ए 29 गते आउने टिम त्यो कहाँ कहाँबाट कतिजना आउँदै हुनुहुन्छ?
मैझारो टिम पूर्वको सबै सुदूरपूर्वको सबै धरानमा भेला भएर आउने।
हजुर, ए
धरानबाट जम्मा 3 टिम आइसक्यो। सुरुमा 72 जना टिम आयो, पछि 35 जनाको, अब 30 जनाको। अनि 3 टिम धरानबाट आयो, एक टिम भोजपुरबाट आयो होइन, एक टिम हाम्रो काठमाडौँबाट आयो। भनेपछि हाम्रो 5 टिम भइसक्यो। अब लास्ट टिम हो यो मैझारो गरेर जाने। र जति पनि काम गरेर जानुभयो, अब जो आउनु भ्याउनु भएन, उद्घाटन चाहिँ यो हाम्रो श्रमपिता हर्क साम्पाङजीको हातबाट हुनेछ र तपाईँहरूलाई 4-5 दिन पहिल्यै जानकारी गराउँछौँ। सबैलाई आउनु होला, आउनु होला, तपाईँहरू घुम्नु पनि आउनु होला।
त्यो
धेरै यहाँनिर रम्ने ठाउँ छ, लिपुलेक लिपियाधुरा। तपाईँहरू त यता टिङ्कर पनि जानुभयो होइन, पहिलो के अरे हाम्रो 1 नम्बर पिलरतिर छाङ्गु पनि जानुभयो, त्यता पनि घुम्दै पनि आउनु होला तपाईँहरू सबैजना।
छाङ्रो। हजुर
हामी मिडिया मार्फत पनि हामी सबैलाई निमन्त्रणा गर्छौँ, आउनु होला पनि भन्छु सबैलाई होइन।
हजुर, हामी तिङ्करै चाहिँ पुग्न सकिएन, अलि बिचसम्म, छाङ्रोभन्दा अगाडि तिङ्करभन्दा पछाडि त्यो राङकाङ भन्ने ठाउँसम्म पुगेर फर्क्यौँ।
छाङ्गु तपाईँले त अब यहाँनिर टुरिस्ट जस्तो भिजिट पनि गर्नुभयो, म्यामलाई पनि बोलाउनु भयो होइन। तपाईँले यहाँ त्यो अरूभन्दा पनि तपाईँले अरूभन्दा थुप्रो सामाजिक कामहरू गर्नुभएको छ।
हजुर,
त्यो लिस्ट तपाईँले लेखिसक्नु भएन क्या?
होइन, छ लिस्ट छ, अब त्यो एक दिन हो।
ए त्यो चाहिँ एउटा हाम्रो बुकलेट पनि बन्दैछ।
हजुर
अब मिडियामा भन्नुपर्छ यो दुम्लिङको होइन, ब्रिज पुल बन्दै गरेको, यो पुलमा कति वर्षमा कति मान्छेले लाभान्वित हुन्छ, कस्तो कस्तो यहाँको पब्लिकले चाहिँ युज गर्छ, कुन कुन टाइममा यो गाउँमा कति घर धुरी छन् होइन, के के भाषा धर्म लम्बी बस्छन्, उनीहरूको ट्रेडिसन के हो होइन, यथावत सबै।
हजुर, हजुर,
अनि हाम्रो यो मिसन कसरी सुरु भयो हर्क साम्पाङजी होइन, त्यो सब यथार्थ किताबहरू यहाँ आएर फेरि सामाजिक कामहरू के के हामीले गऱ्यौँ।
ओहो,
अब हामी खुसी प्रोजेक्ट पनि आउँदैछ हाम्रो, यहाँको सम्पूर्ण नानीको डाटा कलेक्सन गरेर पठाएको छौँ होइन।
हजुर,
उहाँहरूलाई राइटिङ मेटेरियल, स्टडी मेटेरियल्सहरू अब खरिद हुँदैछ, उहाँहरूले लाउने ट्र्याक सुटहरू होइन, त्यो सबै अब हाम्रो सामाजिक कामहरू पनि अब त्यो पनि छ होइन।
ओहो, हजुर, ओके,
त्यो सब यथार्थ सबै यथा के अरे सम्पूर्ण कुरा त्यो बुकलेटमा मेन्सन हुन्छ।
डिटेलमा राखिदिने। ए
र आज दुम्लिङलाई यत्रो संसारभरि यसरी चर्चा परिचर्चा, यो दुम्लिङ पनि अहिले माथि उठिसकेको छ होइन। यो उठ्नुको दुईवटा ठुलो एउटा ऊ छ क्या। आज ग्रीष्म धामी काठमाडौँ पढ्दैछ होइन, अस्ति म कल्जु गरेर लिएर आएँ, उसको घर जानु पनि भिर पहाडै छ, त्यो के के बुट्टा पढ्दै निस्किनु पर्ने छ, 2-3-4 घन्टा त उकालो निस्किनु लाग्दो रहेछ।
ओहो,
गएर लिएर पठाइदियो काठमाडौँ। मैले समन्वय गरेको थिएँ। जब तुइन तरेको थिएँ नि, 3 वर्ष पहिलाको तुइन तरेको त्यो भिडियो रहेछ क्या, त्यो अस्ति 5-6 महिना मात्रै देखियो। त्यो तुइन चाहिँ तर्दाखेरि त्यो नानी 8 वर्षको थिएछ। 8 वर्षको नानी होइन, यहाँ पढाइ स्कुल सिकुल नभएर यहाँ खलङ्गा पढ्नु जानुपर्ने, यता बाटो ब्लक भएर चाहिँ पारी इन्डियाको बाटो भएर जानलाई चाहिँ महाकाली नदी तर्नु पऱ्यो। अब त्यत्रो नदी होइन, त्यो झरेपछि त्यो बाँच्ने चान्स छैन। एउटा 8 वर्षको नानी त्यत्रो रिक्सी मलेर खतरा मोलेर नदीमा, त्यो पनि एउटा डोरीमा झुन्डाएको एउटामा झुन्डाएर चाहिँ तर्दै गरेको होइन।
ओ,
वास्तव भन्यो भने 8 वर्षको नानीको, अहिले त 11 वर्ष पुग्यो, 8 वर्ष नानीको त्यो साहस हिम्मत होइन, उसको डेयरिङ र उसको प्यारेन्ट्सले मोटिभेट गरेर स्याबास नानी भन्दै जा जा नानी भन्दै तारेको त्यो प्यारेन्ट्स र त्यो 8 वर्षको नानीको साहस र हर्क साम्पाङज्यू श्रम पिताको त्यो एउटा दूरदृष्टि होइन, जहाँ दुःख पीडा जसको जहाँ आँसु छ त्यहाँ उहाँको मनमुटु पुग्ने भएर पनि यो एउटा मिलन थियो नि त, एउटा संयोग थियो यो तिनवटा चिजहरू मिल्नलाई।
हजुर,
त्यो सम्मेलन गर्दा पनि आज यो दुम्लिङ हिजोको दुम्लिङ रहेन र दुम्लिङको जनता हिजोको जनता रहेन होइन। यहाँ थुप्रै भावना भन्दा पनि थुप्रै चिजहरू छन् यहाँनिर होइन, यहाँ सीमावर्ती छन्, यहाँको पब्लिक भन्छ सिमानाको रेखदेख त हामी गर्छौँ भनेर टिङ्करले पनि भन्नु त सुन्नुभयो होला। यहाँको बाटोको सुविधा भए हामीलाई कोहीसँग झुक्नु पर्थेन भन्छन् होइन। अनि त्यो भएर धेरै चिजहरू यहाँनिर भनौँ न, अब यहाँको व्यथाहरू, यहाँको समस्याहरू थुप्रै अब अन्तर्राष्ट्रिय जगतमा पनि उजागर भयो।
उजागर भयो।
खास गरेर मिडियाकर्मी तपाईँहरूको फ्रेम मार्फत तपाईँको एउटा क्यामेराले पनि होइन ठुलो साथ सपोर्ट दिएको छ। यदि मिडिया छैन भने वास्तव भन्यो भने प्रत्येक मानव लङ्गडा हो होइन। त्यो भएर तपाईँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण टिम। यस्तो छ यहाँ चाहिँ अब कामहरू अगाडि बढिरहेछ, day by day, day by day सकिन आँटेछ। अब यो प्रोजेक्टपछि हामीले अरू अरू प्रोजेक्ट पनि थुप्रै गर्नु छ होइन, त्यस्तो छ।
अब अहिले यो के छ महाकालीको सन्दर्भ चाहिँ के भयो होला प्रसाद सर?
महाकालीको सन्दर्भमा अध्यक्षजीले पनि वहाँनिर अस्ति पनि मैले भने परराष्ट्रसँग कुरा प्लस उहाँले पत्रचार पनि गर्नुभएको छ हाम्रो श्रम संस्कृतिको एउटा सङ्गठन हिसाबले, र यताको पनि मैले प्रोसेस कम्प्लिट गरेको छु। अनि अब यो 10-15 दिनपछि यो कम्प्लिट भएपछि म आफै नै कपी टु लिएर चाहिँ म परराष्ट्र र दुइटैको इन्डिया र नेपालको एम्बेसी जान्छु।
ए
अनि त्यो पनि म अध्यक्ष हाम्रो श्रमपितालाई अनुमति लिएर र उहाँसँग सरसल्लाह गरेर जान्छु। यो त्यत्तिकै हचुवाको भएर कुद्नु पनि हुँदैन। महाकाली नदीको भनेको त्यो एउटा अन्तर्राष्ट्रिय इस्यु हो होइन। त्यहाँनिर बन्ने गर्दा दुईटै देशको सम्झौता पत्र हुनु पर्यो, बन्दाखेरि कस्तो बन्ने होइन, त्यहाँनिर फेरि बनिसकेपछि त्यहाँनिर सेक्युरिटी प्रोटोकलको होइन दुइटै सेनालाई कसरी तैनात गर्ने, त्यो सबै कति स्ट्यान्ड राख्ने होइन, त्यहाँ के के रुलहरू राख्ने, त्यो सबै हुन्छ नि त। कतिपय साथीहरूले भन्छ यो महाकाली, त्यो बुझ्नुपर्छ आजको दिनमा। त्यो भएर चाहिँ आफ्टर 15 days 20 days after यो उद्घाटनपछि मेरो मेजर टास्क त्यो रहन्छ। तर डकुमेन्टहरू फाइनली कम्प्लिटै छ।
हस् हस्।
र एउटा चाहिँ दार्चुला जिल्लाको चाहिँ एउटा पत्र लिन छ, किनभने त्यो हजुर एसडिएम अफिस लिन छ।
एसडिएम अफिसको।
त्यो म गयो भने फेरि यता काम अहिले त मेजर टास्क हो नि त, त्यो भएर चाहिँ म मेजर टास्कलाई यो गरेर चाहिँ प्राइमरी टास्क सेकेन्डरी टास्क मात्रै गरेको छु मैले। यो चाहिँ प्राइमरी लिएको छु मैले, र त्यो चाहिँ अहिले मैले सेकेन्डरीमा राखेको छु। तर त्यो आफ्टर यो उद्घाटनमा चाहिँ म तुरन्तै फेरि लागिहाल्छु, ए यस्तो लाग्छ यस्तो लाग्छ कि जरा जरा जान्छु म। अहिले यो हामीले अस्ति 2 दिन यहाँको काम पुलको काम छोडी छोडी त्यो टेलिकमको टावर बोकियो होइन, माथि ढाड खुसी बोक्यो, तर त्यसको त खै चक्कमन्न छ क्या, अन्धेरा जस्तो।
टेलिकम। के भयो सर टेलिकमबाट?
मैले अस्ति फोन गरेको थिएँ अस्ति यहाँ, अहिले फेरि फोन गर्छु म तपाईँकै फोन गर्छु हाम्रो दार्चुलाको हाकिमजीलाई, केबी गुरुङ सरलाई। सामान खै अर्को जिल्लाबाट अर्को प्रदेशमा मगाउनु भन्दै थियो, अहिलेसम्म 5 दिन भयो आज एक्सन देखिनँ। तर खोइ एउटा भिडियो एउटा फोटो चाहिँ राति दिएको थिएँ, दुमलिङमा 4G को टावर बन्दै भन्दा टावरमा चढेको थिएँ, खोइ म आज बिहान पनि यसो नजर लगाएँ देखिनँ। अब एकछिनपछि म हाम्रो केबी गुरुङ सरलाई फोन गर्छु, त्यसो के हो त्यो पनि म बुझ्छु। त्यो छ सर, ल thank you.
हस् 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 हस्, धन्यवाद धन्यवाद। हो अहिले कामहरू यो टेक्निकल्ली तपाईँको नजरबाट।
अब यो सेटिङलाई अब 1 गतेतिर सम्मको वेटिङ हो, पुर्याउने भन्ने छ, पुग्छ पनि।
हजुर।
अनि वारिपारि डेडमेनहरू, अनि यो पनि क्युरिङ कम्प्लिट हुन्छ।
हजुर हजुर
अनि यो चाहिँ त्यस पछाडि चाहिँ हामीले लट्ठा तान्ने भन्ने छ।
हजुर। ए
पहिलो कुरो चाहिँ हामीले यो लट्ठा चाहिँ ठाउँ ठाउँ अनुसार यो स्याडल स्याडलमा राख्छौँ, अनि टपमा यो यताको राखिबस्यो, उतापट्टि तन्काउने हो क्या।
हजुर।
यो त अहिले बाहिर छ, अनि त्यो यसलाई नि तानेर फेरि उतै पठाउनुपर्छ क्या, पहिला यता तानेर।
ए हजुर हजुर।
अनि त्यस पछाडि यो चाहिँ वालहरू यहाँ यो रुख चाहिँ अब राखेर नि भएन, यो नजिकै भयो, यो पछि पल्टाइदिन्छ जराहरू पसेर, फेरि यतिकै ठुटा राख्दा पनि मक्किन्छ र यहाँ पछि धोन्द्रो पर्छ क्या।
भएन, जरा छ। हजुर। हो।
अनि त्यही अहिले नै यसलाई हटाइदिने, अनि त्यसपछि यहाँ वाल रिटेन वाल सानो लगाएर पुरिदिने भन्ने प्लान हो भने त रोगै घट्यो नि त यसको।
हजुर। ए हजुर हजुर
अनि त्यसो गर्ने भन्ने प्लानले चाहिँ यहाँ त्यो गर्दैछौँ। कसैले ढुङ्गाबुटी बालुवा ओसालिरहेको छ, पास गरिरहेछ यहाँनिर।
हजुर। अँ
अनि त्यो छ। अब मेसिन पनि तलबाट आउँछ। अनि यो यता चौताराको लागि जुन हाम्रो छाना बनाउने सामानहरू पनि अब लोड भएपछि पर्सितिर आइपुग्छ होला।
हजुर। ए चौतारो चाहिँ कहाँनिर दाइ?
त्यो चाहिँ काम चौतारो त अब यहीँ नजिकै यहीँ बनाउने भन्ने छ यही प्लेटफर्ममा, यो प्लेटफर्म ओरिजिनल हो नि त हाम्रो यो माथिको।
हजुर। ए यहीँनिर। हजुर हजुर हजुर। ए यो डेडमेनमाथि?
दुई तिनजना यसो बस्नु वेटिङ छोटो टाइम होइन।
ए हजुर, डेडमेनमाथि।
डेडमेनै माथि अथवा डेडमेनकै छेउमा हुन्छ।
हजुर
अनि यो पारिपट्टि नि त्यो डेडमेनकै आसपासमा त्यो माथि फिलिङ गरेर ल्याइन्छ नि त यो ढुङ्गा, त्यो त्यसमै बनाउने भन्ने प्लान हो।
हजुर हजुर। ए हजुर।
एकचोटि चाहिँ हामीले यहाँ हेरेको फेरि मान्छे पर गएर भारी बिसाएर फेरि यता आउनुलाई अलिक अल्छी गर्छ क्या मान्छे, अब बिहेभियर चेन्ज भयो नि त भरे।
हजुर हजुर।
अनि यहाँ पनि बनाऊ कि भन्ने भयो एकचोटि त यहाँ स्टेप काटेर, अनि त्यो पनि फेरि भित्ता र ऊ भयो, अनि ढलाइ गर्नुपर्छ भन्ने भएर त्यसले गर्दाखेरि कस्ट मिनिमाइज पनि हुन्छ कि भन्ने भयो।
हजुर। हजुर।
अनि त्यही भएर चाहिँ हामीले चाहिँ यहीँ नजिकै ती पारी नै नजिकै बनाउने भन्ने प्लान गरेको।
ए ए ए ए अनि पारिपट्टिको त्यो बाटोको कुरो थियो नि, बाटो चाहिँ के भयो? त्यो त खोलिसकिएको छ है?
होइन, त्यो त अलिकति मान्छे उभिनु र स्टेप सजिलो होस् भनेर हो।
यो जुन
त्यो ढुङ्गाले माथि उठ्छ हाम्रो टावर, त्यो उता डेडमेनको आसपास, त्यो बाटो अलिक घटेपछि त प्लेन आउँछ नि त, त्यसलाई हेरेर पहिला चाहिँ मेन यताको ढुङ्गाको वाल कतिसम्म लगाउने भन्ने कुरो लेभल आउँछ।
हजुर। ए
अनि यता बाटो खोल्दा त त्यो माटो त एकैछिन कोटिहालिन्छ।
हजुर। त्यो बाटो चाहिँ जुन त्यहाँ पर त्यो तिनवटा बेल्चा राखिएको छ नि, त्यो हो खोलेको बाटो?
त्यो खोल्दालाई उहाँहरूले गर्नुभएको रहेछ, त्यसलाई अलिअलि मिलाउने, त्यो उँधो डाउन जान्छ, त्यो एउटा ढुङ्गाबाट उँभो उक्लिन्छ, अनि ब्यालेन्समा आउँछ क्या तलमाथि भएर।
ए ए हजुर हजुर। ओके, त्यो बाटो चाहिँ कता पर निकाल्ने उता?
त्यही यस्तो निकाल्ने भन्ने प्लान हो।
हजुर
र अब गाउँलेहरूलाई पनि सोध्नुपर्छ कताबाट बाटो निकाल्दा ठिक हुन्छ, जग्गा कताबाट दिन्छ होइन, त्यो भयो।
हजुर हजुर।
अब यासागुमा सबै टिप्नु गएको छ, अनि घरधनीहरूलाई अनि गाउँलेहरूलाई पनि सोधेर त्यो उनीहरूलाई नै सोधेपछि राम्रो हुन्छ भन्ने मानेको छ।
त्यो पारिपट्टि चाहिँ त्यो हाम्रो त्यो दोकाने बहिनी हुनुहुन्छ नि द्रौपदी, उहाँहरूको रहेछ, उहाँहरूलाई त।
द्रौपदी जुवारी, जुवारी त्यो भयो। अनि यता माथि अरू नि अरूको पनि पर्छ नि त, त्यताबाट ठाडो निकाल्दाखेरि फेरि त्यसले गर्दाखेरि त्यो नि हेर्नुपर्ने भएको छ।
ए ए हजुर हजुर। ओके। तपाईँ केही दिन उता खलङ्गातिर जानुभएको रहेछ है?
खलङ्गातिर त्यही सामानहरू लिनुलाई हो।
अब के के सामान आउँदैछ दाइ अब?
सामानहरू त अब ब्ल्याक पाइप 9-10वटा आउँछ, अनि स्क्वायर पाइप 1.5को र 1को आउने भयो, अनि 1 बाई 1को नि आउने भयो होइन।
हजुर। अँ हजुर।
टिनहरू आउँछ, काँटी नेलहरू आउँछ, त्यो वासरहरू आउने भयो, अनि त्यो वेल्डन थ्रेड रडहरू आउने भयो, अनि अक्साइड रेड अक्साइड भनेको त्यो सुरुमा फलाममा लगाउने हुन्छ नि, त्यो रातो रातो कलरको फलाममै लगाउने टाइपको पेन्ट भनौँ न, त्योहरू, अनि तिनीहरू नै हो सामानहरू चाहिँ।
ए ए ए हजुर। अँ हजुर। ए हजुर हजुर। अँ हजुर।
अब यो चक्काहरू काट्ने भयो, फलाम काट्ने, अब थुप्रै छ तिनीहरू।
ओके। हजुर। अँ ए अब अहिले काम प्रतिशतको हिसाबले कति सकियो, कति बाँकी छ?
मैले चाहिँ 70% सिद्धियो भन्ने गरेको छु, त्यही नै हो अब।
हजुर।
तर यो लट्ठा तानेपछि एकैचोटि भत्तै बढिहाल्छ नि कामको।
अँ
यो लट्ठा तानेपछि काम त कति छ फेरि एकैचोटि बढ्छ क्या माथि, पर्सेन्टेज फिजिकल प्रोग्रेस रिपोर्ट चाहिँ माथि जान्छ क्या।
हजुर। अँ अँ हजुर हो।
अब यहाँ डेड मेन स्टिल डेक त्यो ल्याएर राख्नु पऱ्यो, प्यानलहरू राख्नु पऱ्यो, अनि स्पेसियल डेकहरू राखेपछि यता वाल लगाउने होइन, अनि यता पनि मिलाउने, त्यस पछाडि त कति छ काम, बाटो बनाउने, त्यो ढुङ्गाको वाल लगाउने, फिनिसिङ कामहरू धेरै छ।
अँ अँ फिनिसिङ कुनै पनि कुरो फेरि कन्स्ट्रक्सनको काम चाहिँ फिनिसिङमा धेरै हुँदो रहेछ हेर्नु त है फेरि।
फिनिसिङमा लागेर त यो कति फिनिसिङमा हामीले गर्नु पऱ्यो नि त, त्यस्तो छ।
अँ हो।
अब कुनै मूर्ति बनाउँदा पनि टक्क मिलाउनु पऱ्यो, अनुहार जस्ताको जस्तै मिलाउँदा अलिकति लाग्छ नि, त्यस्तै यसलाई अनुहारमा निकाल्नु पऱ्यो नि त, त्यसले गर्दा अलिकति टाइम लाग्छ।
अँ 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 हो।
त्यतिकै छोडिदिने हो भने त लथालिङ्गै काम पनि हुन्छ होइन, बाहिरबाट फिजिकल कामबाट आउटर देखिने नै अन्तिममा फिनिसिङको काम हो नि त।
अँ अँ फिनिसिङमा हो। ओके।
त्यसले गर्दा अलिकति लाग्छ। अब बर्खा नि लाग्दै गयो, मान्छेहरू अब सबै लामो नि भयो भन्ने होला। अब 3 महिना त लाग्छ नि, यो दुर्गममा काम त हाम्रो छिटै भएको हो नि होइन।
अँ है।
सामानहरू कहाँ थियो, यो अलिअलि गर्दा गर्दै पुलको सामान ल्याउनु गएको हो, नत्र त अरू ठाउँ त्यस्तो हुँदैन नि।
अँ हो।
यो सबै हेर्ने, यो ढुङ्गामा कस्तो आयो होइन, यो खालको रडहरू लाग्छ लाग्दैन भन्नु भने त आधी नगरिकन आधी ढुङ्गा कोट्याउँदा कोट्याउँदै म लिनु गएर त्यही सामान म्याच गर्नु खोजेको हो नि त।
अँ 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 हो। हजुर।
भनेपछि
नजिकै भए पनि त एकैछिन ल्याउँ, भएन भने फर्काउँ भन्ने हुन्छ होइन?
यो त टाढो हो नि त, त्यसले गर्दा ठ्याक्कै नै मिल्दै गयो।
हजुर
त्यसरी नै कामको त्यो सुहाउँदो माटोसँग चाहिँ मिल्यो भने अलिक राम्रो पनि हुन्छ भन्ने भयो।
हजुर।
त्यही अनुसारको डेडमेनहरू पनि पारी नै हेर्नुभयो होला अघि, के हेर्नुभएको छैन।
हजुर
यो पनि अब त सुक्दैको दह्रो नै हो नि त, अब त यो त आउँछ र लट्ठा र पुलले त तान्दैन नै भन्ने हुन्छ नि त होइन।
हजुर। हो। तान्दैन तान्दैन।
लोडहरू पुग्दै जान्छ यहाँ नि, यतै त तल डुबिरहेछ
अँ
उल्टो दिने क्या
अनि
हो हो
मलाई चाहिँ मन नपर्ने,
होइन,
एकदमै।
कलमभन्दा तरबार ठुलो नै दिने क्या मलाई चाहिँ।
दह्रै हुन्छ भन्ने, यसको सेल्फ लोड प्लस तल भाँचिएकोले गर्दा नि
कलम ठुलो भन्दाखेरि भन्नुमा मलाई मन पऱ्यो बोल्न चाहिँ
दह्रो हुन्छ भन्ने भयो।
अँ अब यो त झन् अगाडि नै गरेको, पारी अलिकति पछि गरेको, पारी पनि भइसक्यो भनेपछि।
फेरि यस्तो छ नि त, कसरी ब्यालेन्स मिलाएको छ भन्दाखेरि यता कम घाम लाग्छ नि त, त्यही कारण अगाडि नै गरेको छ।
ए
बेलुकीसम्म घाम लाग्छ फेरि त्यहाँ, अनि खुल्ला एरिया पनि भयो, त्यसले गर्दा त्यसको ड्युरेसन को हिट त पारिपट्टि भयो नि त।
अँ ए अँ ए
त्यही कारण कुनै गराको चुच्चे गरा हेलिकप्टरै गरा यस्तो खालको छ भने यता कम घाम लाग्छ, त्यो टुप्पाको मकै छिटो पाक्दैन त।
हजुर। हो।
देख्नुभएको छ नि बारीतिर तपाईँको त्यो तल अब अरुण गाउँपालिकातिर त्यस्तो बारीतिरै छ त, टुप्पामा छिटो मकै जहिले तहिले पाक्छ जिन्दगीभरिलाई।
अँ हो हो हो। हजुर। किनभने घाम लाग्छ त्यहाँ।
अब त्यो छाया पर्नेमा त्यो रुखको एउटा छाया परेर धान पनि ढिलो पाक्छ, मकै पनि ढिलो पाक्छ।
अँ हो।
त्यो बारीहरू आफ्नै विचार गर्नुहोस् त तपाईँ गाउँको होइन, धरानकै अथवा त्यो अलिक घाम लाग्ने फरक हुन्छ नि।
अँ अँ अँ।
यस्तो लाइटिङको समस्या हो त्यसले गर्दा त्यो पछि गरेको हो नि त।
ए, त्यो पछि गरे हो।
टेक्निकल कुरा बताउँदै जाँदा धेरै गहिरो कुरा हुन्छ, तर कति कुरा नबताए पनि बुझ्नेले बुझ्छ होइन।
अँ अँ। भनेपछि यो र त्यो त झन्डै झन्डै ब्यालेन्सै भयो।
ब्यालेन्सै हुन्छ नि, टेक्निकलमा त्यो विचार गर्नुपर्छ नि, धेरै कुरो हुन्छ क्या लुकेको, सबै बताएर साध्य हुँदैन नि त, त्यस्तो हो खास।
अँ। ए हो। अँ। ओके।
अनि यसको यो टावरको त अब टावरको त सानो भयो सेक्सन, त्यसले गर्दा सुकि नै हाल्छ भन्ने त्यो छ नि फिनिसिङ।
अँ। यो तपाईँको अब हिसाबले चाहिँ कहिलेसम्ममा सकिएला काम अब?
त्यही त फिनिसिङमा त लाग्छ, यति दिन सिद्धियो भन्दैन, असारको 20 सम्ममा सिद्धिउने प्लान हो मेरो चाहिँ।
हजुर।
तर हेरौँ अब यो अब नेचरका कुराहरू पनि आउँछ होइन, घाम पानीले।
अँ।
तर अब हामी यो ठुलो के भन्छ यो तिरपाल छ, तिरपाल छेकेर पनि यहाँ त काम गरिहाल्छौँ नि।
हजुर। गरिरहन्छौँ हो।
हामीसँग रेनकोटहरू छ, रेनकोट लगाएर यता काम गर्न सकिहाल्छ।
हजुर।
जस्तो सिमेन्टेड कुराहरू चाहिँ पानी पस्यो भने समस्या हुन्छ, तर यो जुन हाम्रो स्टिल डेकहरू त कस्न मिलिहाल्छ नि पानी परे पनि।
हजुर। अँ।
मान्छेहरू अब धरानदेखि पनि 1 गतेतिर आइपुग्छ र त्यसले पनि अब फिजिकल प्रोग्रेसमा त प्लस गराउँछ।
आइपुग्ने कुरा छ। अँ अँ।
मिल्दै गएको छ कामको उ त होइन, यता उ गर्दैछ 1 गतेदेखि तान्ने भनेपछि उनीहरू पनि आउँछ, हामी पनि यता रेडी हुँदै गर्छौँ।
अँ। अँ।
यो पनि वाल आज भोलि लगायो भने यो नि सेटिङ हुँदै गर्छ, अनि त्यो भने राम्रो पनि हुन्छ भन्ने भएको छ।
हजुर। ओके।
अनि हाम्रो सामान पनि खलङ्गाबाट आउँछ भन्ने छ।
अँ।
अब यो मौसमले चाहिँ कस्तो दिन्छ, कतिखेर चाहिँ सुनसेरा र यता दुम्लिङ आइपुग्छ भन्ने मात्रै भएको छ क्या।
हो।
फेरि परै बाढी अब्सट्याकल बाटो रोड भयो भने त एकदमै ओसार्नु पऱ्यो नि, खतमघाट हुन्छ कि तुसार पानीमा हुन्छ कि मालगाउँ कि अब राङफाल हुन्छ।
सामान आउन गाह्रो हुन्छ। हो। ओहो। अँ।
त्यसले गर्दाखेरि मैले त्यो मौसमै च्यालेन्ज हो क्या दुर्गमतिर चाहिँ।
सामान चाहिँ छिटो ल्याउनु हो।
एक दिन मौसममा एउटा रोकिदियो भने 2 दिन जति ग्याप हुन्छ क्या, 2 दिनको 4 दिन बढेर जान्छ नि त यो कन्स्ट्रक्सनमा त।
हो।
त्यसरी चाहिँ हिसाब गर्ने हो क्या प्रायः चाहिँ, त्यस्तो हो।
अँ। कामको हिसाबले दाइ तपाईँलाई कतिको सन्तुष्टि मिलिरहेछ होइन?
कामको हिसाबले त अब दुर्गमलाई हेर्ने हो भने त सन्तुष्टै हो नि, सुगमलाई हेर्ने हो भने त अब योभन्दा अझै राम्रो बनाइन्छ भन्ने हो।
अँ।
तर मेन चाहिँ सामानहरू अनि लोकल यो मेटेरियल्सहरू हुन्छ नि, ढुङ्गा गिटी बालुवा, तिनीहरूकै रेसियो मिलाएर त काम गर्ने हो।
अँ। अँ।
त त्यसमा नि अलिकति हिसाब किताबहरू मिलाउनु पऱ्यो, त्यो अनुसार बजारबाट नि सामान सिमेन्टहरू राम्रो क्वालिटीको आउनु पऱ्यो, पुरानो हुनु भएन होइन।
हजुर।
1 महिनाभित्रमा यहाँ सामानहरू युज गरिसक्नुपर्छ भन्ने हुन्छ होइन, तिनीहरू रेसियोहरू मिलाउनु पऱ्यो।
हजुर।
त्यसरी नै काम गर्दा त राम्रो भइरहेछ नि, यतिको त ठिकै हो, त्यसरी नै काम गर्ने हो।
अँ। अँ।
र अब हजुरहरूले देश विदेशमा रहने जोहरू हुनुहुन्छ, उहाँहरूले पनि काम धेरै वर्ष गर्नुभएको छ नि त, यहाँ पनि हुनुहुन्छ हाम्रो धन सरहरू होइन, प्रसाद सर पनि काम गर्दा गर्दा धेरै भइसक्नु भएको छ।
हजुर। हजुर। ओहो। अनुभवी भइसक्नुभयो।
त्यसले गर्दा देश विदेशमा त कैयौँ वर्ष बिताएर गर्नेहरूको पनि सल्लाह सुझावहरू चाहिँ म चाहिँ एप्रिसिएट गर्न चाहन्छु कि उनीहरूले दिउन् न केही कुराहरू होइन, हामी सिक्ने क्रम त हो होइन।
आवश्यक पनि पर्छ। हजुर। ओहो।
तर त्यहाँ त्यो विकसित राष्ट्रको कुरा त यता एप्लाई गर्न सकिन्छ भने त यता नि गर्नुपर्छ भन्ने हो।
हरेक कामले नयाँ कुरो सिकाउँदो रहेछ नि त है। अँ। हो हो हो।
अब उतातिर त एकै दिनमा 2 दिनमा नि सेटिङ हुने त्यो क्वालिटीको केमिकलहरू त हुन्छ, तर त्यो केमिकल यहाँ त्यो तुरुन्तै एभाइलेबल हुनै सक्दैन क्या रहेछ, त्यो छ।
अँ। अँ।
अब इन्डियातिर नि खोजिने हो, फेरि त्यहाँको सिमेन्ट र यताको सिमेन्टको रेसियोको हाम्रो इन्ग्रेडियन्ट्सहरू नमिल्दो रहेछ क्या।
अँ।
त्यसले गर्दा अब नेपालमा जुन एप्लाई हुन्छ त्यही केमिकलले भयो भने त यो सेटिङै भइदिएन त गाह्रो हुन्छ नि त।
हो हो।
त्यसले गर्दा त्यो कुरा पनि भयो। त्यही भएर चाहिँ जे सुहाउँदो त्यही अनुसार चाहिँ काम गरौँ भनेर चाहिँ त्यहीमा बसियो क्या, त्यही अनुसार चाहिँ अलिकति ढिलो भएको हो।
हजुर। हो, सही।
जस
तर कामको यहाँ स्थानीयले पनि भन्नुहुन्छ काम त धेरै छिटो भएको हो यो काम भनेर भन्नुहुन्छ।
काम त धेरै छिटै भएको हो नि, 3 महिना भनेपछि हामीले कति भयो, 2 महिना कति दिन भयो,
7 कि 8 दिन भयो अरे।
7-8 दिन भयो भनेपछि ठिकै हो। यतिको त धेरै सुगम भने 3 महिना 3.5 महिना लगाउँछ।
लाग्छ नि है सुगममा पनि।
लाग्छ लाग्छ, किनभने पुल किन कादुरीले मेरै घरमुनि बनाउँदा नि हेरेको, हामीले नि पुल बनाउँदा हेरेकै हो होइन।
हजुर।
त्यसले गर्दा हामीले त कोही सामान लिनु जाने गइराखेको छ, कोही ल्याउने ल्याइराखेको छ, कोही गर्ने गरिरहेको छ भनेर चाहिँ गरेको नि त यो दुर्गममा होइन।
अँ। हो। हो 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 हो।
त्यस्तो हो खास चाहिँ।
टिमको बाँडफाँड, टिमको जिम्मेवारीको हिसाबले एकदमै राम्रो, टिमवर्क राम्रो छ।
यो पहिला काम गरेकोले गर्दा टिम बिल्डिङ चाहिँ हामीले मिलाउने कोसिस चाहिँ गरेकै हो।
हजुर। हो हो हो।
प्रसादजीले त्यो ओभरअल म्यानेजमेन्ट हेर्नुहुन्छ यहाँको कता कता के के गर्ने, टेक्निकल रूपमा म र हाम्रो नवीन सरले हेरिरहेछौँ होइन।
हजुर। हो। हजुर
अनि यहाँ मिस्त्रीहरूलाई परिचालन गर्ने तरिकाहरू अनि त्यो सल्लाहहरू मिलिरहेछ हौ।
हजुर।
त्यसरी गऱ्यो भने अलिकति आत्मसन्तुष्ट पनि हुँदो रहेछ।
हो हो हो। यो चाहिँ फेरि श्रमदान अभियानले गर्दाखेरि यो टिमवर्कको चाहिँ भनौँ न अब रिजल्ट देखिरहेको छौँ क्या हामीले पनि।
त्यसरी गरिरहेको यस्तो हुन्छ, श्रमदानमा चाहिँ त्यही टिम कन्टिन्यू रहेको र यसरी काम गर्ने पनि त हुन्थ्यो, तर 15 दिनमा उसले 12-13 दिन गर्छ अनि फेरि अर्को आउँछ, फेरि अर्को आउँदा नयाँ हुन्छ उसलाई क्या।
अँ अँ अँ
त्यही कारण म त्यो कोका खोलाको सर्वे गर्दाखेरि र गाउँमा कतै सर्वे गर्दाखेरि त्यही टिम मात्रै लगाउँछु कि अर्को आयो भने कराउनुले हैरान हुन्छ, जानेकै हुँदैन।
हजुर। अँ अँ
अनि त्यही कारण म्याक्सको टिममा मैले सम्पूर्णहरू हामीले सर्वे गऱ्यौँ नि त। अनि एक दुईजना हाम्रो क्युजीको अनि सिग्नलको हाम्रो साहबहरू हुनुहुन्थ्यो होइन, बिएको ब्रिटिस आर्मीको।
हो हो हो। अँ हजुर।
त्यसले गर्दा त उनीहरू त अब राम्रो ट्रेन्ड भएर आएको हुन्छ त्यो यो मात्रै गर्ने भनेपछि।
अँ अँ
अनि त्यसरी गरेर त अनि 28-29 दिन कि 38 दिनमा कति दिनमा सिद्धिएको, 35 दिनमा।
अँ सर्भिस सक्नु भएको थियो, पक्कै पनि।
त्यसले गर्दाखेरि त्यो ट्रेनवालाहरू पर्नुभयो नि त कोही त। हाम्रो धन सर अब उता हङकङमा 24-25 वर्ष गर्नुभएको, प्रसाद सर उता नि गरेर यता धरानमा नि अब 3-4 वर्ष गरेको।
अँ हो। अनुभवी। अँ
अनि त्यो टिमहरूलाई परिचालन गर्नलाई सजिलो भयो क्या, नत्र त नयाँ नयाँ यसरी 15-15 दिनमा 15 दिनमा आउने भए तेल फर्किन्थ्यो नि यहाँ त, 4-5 महिना 6 महिना पनि पुल बनाउनु गाह्रो हुन्थ्यो।
सजिलो पनि भयो है। हो हो, सही हो।
त्यसरी गरेको छौँ।
हजुर। अँ
अनि नवीन सरले खानपानको म्यानेजमेन्टहरू ओभरअल हेरिराख्नु भएको छ।
अँ हेरिरहनु भएको
अनि त्यसरी गरेर चाहिँ राम्रो पनि भयो नि।
छ।
सुरुमा आउँदा त कस्तो थियो नि थाहा नै त थियो नि, इनिसियलको फेज त अर्कै थियो नि स्वरूप।
अँ अलि अलमल अलमल जस्तो।
तर जहाँ पनि त्यस्तै हुन्छ, इनिसियलको फेज त त्यो बेस बसाउनुलाई गाह्रै हुन्छ नि, त्यो थियो।
हो हो हो। हजुर। हो हो। नयाँ काम भएको हुनाले होइन। ल, यो त हाम्रो।
त्योहरू पनि पार गर्दै गर्दै गएर यहाँसम्म आयो। अब 70% सिद्धियो फिजिकल प्रोग्रेस भनेको चाहिँ अब 30% त रह्यो।
हजुर हजुर। अँ त्यो त फेरि सुरु गरेपछि भइहाल्छ, तानिहाल्छ।
त्यो त अब तान्छौँ हामी, तान्छ, अब यो अन्तिम रिमाइन्डिङ मात्रै छ, त्यसरी बुझ्नु पऱ्यो।
दाइ, अनि तपाईँको शुभचिन्तकहरू धेरै नै हुनुहुँदो रहेछ कि होइन?
हो र?
अब त्यो अस्ति यो जुत्ताको कुरो गर्नुभएको थियो होइन, थुप्रैजनाले सम्पर्क गर्नुभयो होला।
ए अँ मलाई त खासै फोन आएको छैन, हजुरहरूलाई अलिअलि आएको छ भन्ने चाहिँ सुनेको छु।
अँ हजुर। अँ
अनि त्यसले गर्दाखेरि शुभचिन्तक छन् भन्ने कुरो त थाहा भयो। म नि फेसबुकमा खासै अपडेटहरू चाहिँ थोरै मात्रै भिडियो फोटोहरू हाल्ने चलन छ।
अँ
पहिला त यहाँ आउँदा त मेरो त 600 त हो, 15 वर्ष ए कति भयो, 15 वर्षमा 600 मात्रै हो क्या मेरो
अहिले फ्रेन्ड लिस्ट।
फलोस्।
Friend list.
अँ
किनभने जति आएकोलाई म क्यान्सलै गरिदिन्थेँ कि, मसँगै बसेको साथीहरू छ भने फ्रेन्ड लिस्ट नबनाइ बसेको मान्छे हो क्या म चाहिँ।
ए अँ तपाईँ र म नै छैनौँ जस्तो लागिरहेछ क्या फेसबुकमा।
छैन, म प्रायः मसँगै साँच्चै भन्यो भने लाज हुन्छ होला, जिडब्ल्युटीमा काम गर्ने मेरै साथीहरूलाई पनि मैले फ्रेन्ड रिक्वेस्ट उनीहरूले पठाए पनि मैले रिजेक्ट गरिदिनँ कि।
हो। किन सोसियल मिडियामा तपाईँ किन यसरी
किन सोसियल मिडियामा खासै त्यति
इन्ट्रेस्ट भएन?
खै म चाहिँ भित्री रूपमा आफै बस्ने खालको क्या, साउन्ड तरिकाले।
अँ अँ
अब कसैले चाहिँ फेरि अन्जानमा फेरि लिङ्क पनि भएको रहेछ क्या, कसै कसैको चाहिँ त्यो एक्सेप्ट भएको रहेछ।
ए ए अँ
अनि त्यसले गर्दा 600 फेरि यहाँ आउँछु त यत्तिकै आउने दिनै घन्टी बजेको बजे गर्ने त्यो फ्रेन्ड रिक्वेस्टको।
अँ
अनि कति दिन हप्ता दिनमा नि होइन, 3-4 दिनै 5000 पुगिहाल्यो क्या यहाँ आएपछि चाहिँ।
पुग्यो पुग्यो हो। अहिले अँ
अनि सबैले एक्सेप्ट गर्नु भन्नेहरू नि आइडिया दिए,
हो, तपाईँको भ्युज, भिडियो भ्युज पनि निकै राम्रो राम्रो गइरहेको थियो फेसबुकमा।
अलिअलि गयो होला सुरु सुरुमा हाल्यो। अनि त्यसरी खास कन्टिन्यू छैन। अनि त्यसले गर्दाखेरि त्यो मैले खासै त्यस्तो सोसियल सामाजिक कुरामा चाहिँ अलिक कमै कमै आएँ, आउने काम गर्छु भनौँ न। अहिले पनि त्यही छ खासै।
तर तपाईँको त्यो जुत्ताको सन्दर्भ उठिसके पछाडि धेरैजनाले कन्ट्याक्ट गर्नुभएको थियो। एकजना हाम्रो राम राई मामा हुनुहुन्छ युकेमा, उहाँले चाहिँ पठाइदिइ नै सक्नुभयो होला सम्भवतः अहिले।
कन्ट्याक्टहरू आएको थियो।
अको तपाईँले खोजेकै जस्तो होइन त, आएको कि के अरे दाजु?
उहाँलाई धेरै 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 धन्यवाद। आकुको हो त्यो, हाम्रो इन्डियाको हाम्रो दुर्गा साहब हुनुहुन्छ उहाँले।
हजुर हजुर। अँ दुर्गा क्युआरटीको।
अनि हाम्रो अर्को एकजना कर्ण साहबले, कर्ण लाबुङ उहाँले।
ए हजुर।
अनि हाम्रो के अरे अर्को एकजना हाम्रो के हुन्छ होइन ज्ञान दाइले त लगाएको देखिनँ मैले, अर्को खालको लगाएको त्यो गोटेक्सको हो।
ज्ञान दाइले पनि लाउने हो त्यो? ए ए ज्यू। ए हजुर
अनि अर्को एकजना हाम्रो इन्डियाको हुनुहुन्छ, माथि खाम्लालुङमा उहाँको घरतिर गएको छु, हाम्रो गोर्खा चौतारीमा हुनुहुन्छ, उहाँले पनि लगाएको देखेपछि कस्तो हुन्छ भने यो त धेरै राम्रो हुन्छ भनेपछि त्यो चाहिँ भनिरहेको थिएँ मैले, त्यही नै ठ्याक्कै आयो भने त धेरै खोजेकै चिजै राम्रो हो नि त भने जस्तो भइरहेछ मलाई।
हजुर। ए हजुर। ए अँ हो हो हो। हजुर।
त्यो चाहिँ राम्रो लागिरहेछ मलाई।
अँ राम मामाले फोटो पनि पठाइसक्नु भएको थियो, ल है डम्बर सरको लागि भनेर।
आकुको
मैले तपाईँलाई त्यो फोटो पठाइदिएँ नि होइन दाइ?
अस्ति काठमाडौँमा सोधेको निकै महँगो भने उचाली पनि हेरेँ दुईचोटि त।
हो। ए
तर त्यो चाहिँ कस्तो आउँछ क्वालिटी भनेर हाम्रो सिङ्गापुरे टिमहरूलाई नि सोधेँ, अनि यो ब्रुनाईको हाम्रो यो जिआरईमा जाने टिमहरू हुन्छ नि, उहाँले नि सोधेको, उता र यता खोइ अलिक फरक त हुन्छ होला भन्ने नि भएको थियो।
हजुर।
अनि त्यसले गर्दाखेरि दुईचोटि चाहिँ हेरेँ, राम्रै हेरेँ, फोटो र उताको फोटो जुन ब्रान्ड अलिक फरक कि हुन्छ कि जस्तो लाग्छ।
ए हजुर।
अब नाइक त नाइकै हुन्छ नि जुत्ता होइन, एडिडास एडिडासै हुन्छ, यता पनि एडिडास टन्नै हुन्छ, तर त्यो अनुसारको क्वालिटीको नहुन सक्छ कि भन्ने हो।
हो हुन्छ।
अब नेपालमा आउने त अब उसको इकोनोमी स्ट्याटस कति छ त्यही अनुसारको सामानहरू ल्याउने हो होइन। ब्रान्ड त उतै विदेशतिरै जान्छ जस्तो लाग्छ मलाई।
एकदम एकदम।
अहिलेसम्म ट्रेड मार्कको व्यापार हेर्ने हो भने त्यही नै देखिन्छ क्या।
अनि यता हाम्रो प्रसाद सरले पनि भन्दै हुन्थ्यो अस्ट्रेलियाबाट पनि पठाएको आइसक्यो अरे भन्ने।
त्यो चाहिँ सम्पर्क भएको छैन, प्रसाद सरसँग भएको छ भने फोन नम्बर कन्ट्याक्ट लिएर म गर्नु पऱ्यो भन्दैछु।
ए ए ओके ओके, ल ल हुन्छ, यो कुराकानीको लागि धेरै धेरै धन्यवाद डम्बर सर।
त्यो छ। हस् हस्, ल हस्, धन्यवाद धन्यवाद। ल सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ म के भन्न चाहन्छु भने देश विदेशमा रहने जति पनि यो झोलुङ्गे पुलसँग रिलेटेड चासो राख्ने होइन, अनि उहाँहरूलाई चाहिँ अब जानेको कुराहरू चाहिँ हजुरले नि बताइदिनु पऱ्यो, हामीले सिक्ने क्रममा हो होइन।
धन्यवाद। हजुर। हजुर हो,
त्यसले गर्दा चाहिँ म त्यसको चाहिँ हजुरहरूको आश राखेको छु भनौँ न।
हजुर, सल्लाह सुझाव होइन।
त्यसमा चाहिँ सल्लाह सुझावको लागि चाहिँ म आभारी हुने थिएँ भने थियो भन्ने कुरो चाहिँ हजुरहरूलाई राख्न चाहन्छु। र जति पनि अब डोनरहरूलाई त पुल कस्तो बन्ने भनेर चासो हुन्छ।
हजुर एकदमै।
अब हामीले लगभगको स्पेसिफिकेसन अनुसारको चाहिँ त्यही जुन आजभन्दा धेरै पहिलादेखि 2055-56 देखि स्विसले बनाएको जति पनि पुलहरूको यो स्पेसिफिकेसन टेक्निकलको रेसियोहरू भनौँ न, बनाउने तरिकाहरू त्यही अनुसार चाहिँ हामीले क्वालिटीको सामानहरू चाहिँ युज गर्ने कोसिस गरेका छौँ भन्ने चाहिँ हजुरहरूलाई जानकारी गराउन चाहन्छु।
हजुर। हस्, धन्यवाद हजुर।
ल हस्, धन्यवाद।